सर्वप्रथम गभर्नर साहब, उपस्थित महानुभावहरू, सर्वप्रथम त म यो चाहिँ नि कान्तिपुर मिडिया ग्रुपलाई चाहिँ यो मौद्रिक नीति विशेष भनेर कार्यक्रम यो चाहिँ नि मौद्रिक नीतिको आउने पूर्व सन्ध्यामा चाहिँ जुन गर्नुभएको छ यसलाई यहाँ चाहिँ हामीलाई बोलाएर बोल्ने अवसर दिनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र म अलिकति सकेसम्म छोटाउन चाहन्छु, तर केही कुराहरू लामो हुनसक्छ होइन। अब हामी व्यवसायी के भन्छौँ भने नि, यदि अवसर छ भने, वातावरण छ भने पनि हामी चाहिँ लगानी गर्छौँ। पहिलो कुरा क्लियर कट कुरा चाहिँ हामी त्यहाँबाट सुरु गर्छौँ। त्यसको लागि हामीलाई वातावरण चाहियो है। वातावरणको लागि के चाहियो भन्ने कुरा हामी भन्दाखेरि नीतिगत स्पष्टता र निरन्तरता चाहियो। सबभन्दा नेपालमा अब मैले चाहिँ नि एउटा चाहिँ नि भनौँ न विद्यार्थी जीवनबाट कालमा अभिभावकलाई एउटा चाहिँ सघाउनेबाट आज म आफै व्यवसायी भनेर आफ्नो खुट्टामा अलिकति देखाउन सक्ने अवस्थासम्म आउँदाखेरि नेपालमा चाहिँ नि वातावरणको कुरा हामीले सधैँ नै गर्नुपर्ने अवस्थाहरू भयो होइन। त्यसमा चाहिँ के भने नीतिगत स्पष्टता र निरन्तरता चाहिँ छैन। यो चाहिँ एकदम क्ल्यारिटी हुनुपर्ने सबभन्दा इम्पोर्टेन्ट कुराहरू हो यो है। यसमा चाहिँ नि भएको छैन। जस्तो अब नीति आउँछ, ऐन आउँछ, नियमावली आउँदैन होइन। अब तपाईँको एकछिनलाई भनौँ, अब राष्ट्र ब्याङ्कबाट आउने चाहिँ नि मौद्रिक नीतिमा क्ल्यारिटी नहुने भन्ने चाहिँ त्यो छैन। तर कस्तो कस्तो हामीले महसुस गरेर हुन्छौँ भने मौद्रिक नीति आउँछ, त्यो पछि आएर झन्डै महिना दिनसम्म राष्ट्र ब्याङ्कबाट सर्कुलर आएको छैन भन्दै चाहिँ त्यो लागू भएको हुँदैन। यो पनि यो किन यस्तो भइरहेछ, यो ठ्याक्कै ऐन आउँछ अनि नियमावली बनाउन 1 वर्ष 2 वर्ष लाग्छ, जस्तो औद्योगिक व्यवसाय ऐनको कुरा गर्दाखेरि। त्यस हुनाले यो चाहिँ नि यदि ऐन आउँछ, नीति आउँछ भने नीतिको त त्यसको चाहिँ अरू रुल्सहरू त त्यही बेला तयार हुनु पर्यो। त्यस हुनाले यो हिसाबमा चाहिँ जानु पर्यो, ताकि के भने जब कुनै पनि अनाउन्स हुन्छ भने त्यो तत्कालै लागू हुनुपर्छ भन्ने कुराहरू हो यो। त्यस हुनाले यो नीतिगत स्पष्टता र निरन्तरता चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो होइन। र हामीले खोज अनि नेपालमा अर्को कुरा चाहिँ नि मेरो चाहिँ भनौँ न 22-24 वर्षको अनुभवमा मैले देखेको चाहिँ नि के भने नि बिजनेस प्रेडिक्टेबिलिटी चाहिँ भएन होइन। अब म त्यो प्रसङ्गलाई त्यो जोड्दै ल्याउँछु, यी कुराहरूलाई जोड्दै अरू कुराहरूमा म ल्याउँछु होइन। र चाहिँ नि अटोमोबाइल सेक्टरमा छुरेर मेरो लास्टमा चाहिँ सजेसन हुन्छ होइन। अब प्रिडिक्टेबिलिटी छैन, त्यस हुनाले हामीले चाहिँ लगानीको वातावरण बन्नु पर्यो भन्ने कुरा भन्छौँ। अब ऐ म्याडमकै शब्द सापट्टि लिँदा चाहिँ राजनीतिक क्रान्ति सकियो, अब चाहिँ नि के अरे आर्थिक क्रान्ति अगाडि आउनुपर्छ निश्चय पनि। तर चाहिँ नि के के चाहिँ नि त्यो चाहिँ नि नुन मसला नपुगे जस्तो परिस्थितिहरू चाहिँ सधैँ भइरहेछ, हामी त्यो महसुस गरेका छौँ। समृद्ध नेपालको परिकल्पना गरिरहेछ, 8.5% चाहिँ नि जिडिपी ग्रोथको चाहिँ नि परिकल्पना गरिरहेछ। समस्या छ कि आजको दिनमा हामी भन्छौँ हाम्रो चाहिँ नि के अरे तपाईँको ट्रेड डेफिसिटको समस्या छ, ब्यालेन्स अफ पेमेन्टको समस्या भयो, गल्ती कसको भन्ने कुरामा आउँदाखेरि यो ठ्याक्कै ल्याएर निजी क्षेत्रतिर नै चाहिँ जहिले पनि औँल्याएको जस्तो परिस्थितिहरू देख्छु मैले होइन। त्यो चाहिँ यो सबैको कुरा यो गल्तीहरू छ यहाँ, नीतिगत निरन्तरता छैन, स्पष्टता छैन, नीतिहरू ऐन नियम अझै पनि भन्दाखेरि तपाईँको 22 साल 24 सालमा बनाएका ऐन नियमहरू अझै पनि लागू भएर चाहिँ व्यवसाय सञ्चालन गर्नु परेको छ। यत्रो चाहिँ दुई तिहाई सरकार छ, सरकारले चाहिँ नि नीति नियमहरू एक वर्षभित्रमा कमसेकम परिवर्तन गर्न सक्नुपर्ने, त्यो पनि परिवर्तन भइसकेको छैन। यसले गर्दाखेरि समस्याहरू छ होइन। अब यो भुक्तानी असन्तुलन र चाहिँ यो ट्रेड डेफिसिटलाई चाहिँ नि समाधान गर्ने केले त भन्दा नेसनल प्रोडक्सन बढाउनु पर्ने अवस्था हो होइन। अर्को कुरा इम्पोर्ट सब्सटिट्युसन गर्नुपर्ने कुरा हो, थर्ड कुरा एक्सपोर्ट गर्नुपर्ने कुरा हो। त्यसको लागि अब आजको दिनमा भनौँ न 8.5% जिडिपी ग्रोथको चाहिँ नि प्रिडिक्सन भएको छ, तर चाहिँ तपाईँको चाहिँ नि हामीसँग फन्ड छैन। अब हामी एक्सपोर्ट यदि यो ट्रेड डेफिसिट ब्यालेन्स अफ पेमेन्टलाई चाहिँ नि हामीले तपाईँको कमसेकम एउटा सल्युसन त दिन सक्थ्यौँ होला, पुरा गर्न अलिकति गर्न सक्थ्यौँ होला, हाम्रो फन्ड एभाइबिलिटी छैन। त्यसलाई हामी ग्रो गर्नलाई हामी प्रिडिक्टेड जुन छ के अरे टार्गेटेड ग्रोथ चाहिँ लिन नसक्ने अवस्थामा हामी सायद छौँ जस्तो लाग्छ। त्यस हुनाले यसलाई कसरी म्यानेज गर्ने हो भन्ने कुरा एउटा चुनौतीहरू चाहिँ छ। अब अर्को कुरा कस्ट अफ फन्डमा हामी कुरा गर्छौँ होइन। कस्ट अफ फन्डमा हामी निजी क्षेत्रले भन्न खोजेको ब्याङ्कले नाफा लियो, यो परिभाषित विभिन्न किसिममा भयो। तर म के भन्छु भने नि, किनभने हामी ब्याङ्कर सङ्घसँग मिटिङमा पनि बस्या हो, मलाई लागेको र उद्योग वाणिज्य महासङ्घले भन्न खोजेको कुरा विभिन्न किसिममा विभिन्न व्यक्तिले आफ्नै किसिममा कुरा गर्छन्। नेपालमा एउटा कुरा कस्तो भने नि, अलिकति कुरा गर्दाखेरि सबैजना अलिकति अग्रेसिभली कुरा गर्ने, यो चाहिँ नि यो के अरे राजनीतिक क्रान्तिपछि चाहिँ त्यो चाहिँ सबैको चाहिँ त्यो बानी व्यवहार नै भएर आएको छ, यो सिकाइएको छ। त्यस हुनाले विभिन्नले विभिन्न किसिममा बोल्छ है। तर चाहिँ के भने नि हामीले भन्न खोजेको कुराहरू चाहिँ के हो भने नि हामीलाई व्यवसाय गर्नलाई एउटा इम्पोर्टेन्ट चाहिँ नि कम्पोनेन्ट कस्ट अफ फन्ड चाहिँ नि।
चाहिँ नि एउटा सर्टेन पोइन्टमा हुनु पर्यो। त्यो चाहिँ नि के छ भने नि एक किसिमको चाहिँ नि के भन्छ स्थिर हुनु पर्यो भन्न खोजेको हो हामीले। अहिले मैले प्रिडिक्टेबिलिटीको कुरा गरेँ, त्यो बेला त्यो कुरा गर्दाखेरि पनि हाम्रो प्रिडिक्टेबिलिटी भएन बिजनेस, त्यो पार्टबाट पनि हामीलाई चाहियो होइन, त्यो हिसाबले भन्न खोजेको हो। र अनि म अब अटोमोबाइल सेक्टरमा भए हुनाले अब अटोमोबाइलको कुरा गर्दाखेरि म चाहिँ अहिले मलाई चाहिँ अध्यक्ष भनेर भन्नुभयो, म अहिले चाहिँ नि नेपाल नाडा अटोमोबाइल एसोसिएसनको चाहिँ म निवर्तमान अध्यक्ष छु।
निवर्तमान भने र अब चाहिँ 2 मिनट ठिक्क हुन्छ होला सर।
हजुर सकिन्छ होला है। अब चाहिँ यो अटोमोबाइल सेक्टरलाई हेर्ने दृष्टिकोण के हो, यो बुझ्ने दृष्टिकोण के हो, हामीले बुझ्नै सकिनँ। किनभने अब अपराधै गर्यो कि गल्ती नै गर्यो कि जस्तो कहिलेकाहीँ महसुस हुन्छ कि अटोमोबाइल इन्डस्ट्रीमा हामी चाहिँ नि सहभागी भएर। तर अटोमोबाइल इन्डस्ट्री गर्नेहरूले सबैले प्रोडक्टिभ सेक्टरमा पनि त छ नि, सबै छौँ, हामी छौँ, हामीले नगरे होइन। हिजोको दिनमा पनि हाम्रो बेस इन्डस्ट्रियल सेक्टर हो, आजको पनि हामी अटोमोबाइल सेक्टरमा आयौँ, के परिस्थितिमा आयौँ? देश द्वन्द्वकालमा थियो, त्यो बेला चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा आउनै सक्ने परिस्थिति थिएन, त्यो बेला चाहिँ नि ट्रेडिङ सेक्टरमा हामी होमिएको धेरै जस्तो। यदि सबैलाई चाहिँ अहिले यो सेक्टरमा चाहिँ कुरा सोध्नुभयो भने व्यवसायीहरूलाई त्यो क्वेसन सोध्नुभयो भने त्यो चाहिँ आउँछ, किनभने त्यो बेला फोकस हामी सबैले ट्रेडिङमा गरे हो। त्यस त्यो बेला अपर्च्युनिटी आयो, अटोमोबाइल आयो, हाम्रो ग्रुपलाई आयो, अरूलाई पनि त्यस्तै किसिममा आएको कुराहरू हो। त्यस हुनाले यो अटोमोबाइल सेक्टरलाई जहिले पनि म्याडमले पनि भन्नुभयो त्यहाँ चाहिँ के भन्छ नि भेहिकल्स र हाउसिङ भनेर भन्नुभयो होइन। अब त्यहाँ अटोमोबाइल सेक्टरले जुन किसिमको रेभिन्यूको कुरा गर्यो भने तपाईँको चाहिँ नि तपाईँको अब अटोमोबाइल सेक्टरले कहिले चाहिँ पहिला विलासी भन्यो एकछिनलाई हेर्ने दृष्टिकोणमा, अब कहिले चाहिँ रेभिन्यू ड्रिभनले सोचिन्छ होइन। अब अहिले के भनेको छ फेरि चाहिँ अहिले चाहिँ भुक्तानी असन्तुलनको लागि चाहिँ नि यो टार्गेटेड भएको छ। अब यसमा चाहिँ एउटा कुरा के तथ्य पनि बुझ्नुपर्छ भने नि पछिल्लो जुन चाहिँ नि यो राजनीतिक क्रान्ति सकिएपछि चाहिँ नि नेपालमा चाहिँ इन्भेस्टमेन्टको वातावरण भयो, प्लस चाहिँ नि भूकम्प पश्चात पुनर्निर्माणले गर्दाखेरि यहाँ चाहिँ नि तपाईँको चाहिँ नि कन्स्ट्रक्सन बिजनेस बुम भयो। त्यो बेला चाहिँ नि कन्स्ट्रक्सन इक्विपमेन्टहरू धेरै आएको छ है। अब जस्तो 80 हामीले चाहिँ नि यति हिसाब गऱ्यौँ भने 80 अरबको राजस्व जुन दिन्छ अटोमोबाइल सेक्टरले, भन्सारमा उठ्ने 80 अरब राजस्वको कुरा गर्दैछु, त्यसमा चाहिँ नि जम्मा चाहिँ नि अरू छोडे 20 अरबको मात्र उसको हो, कार जिप भ्यानहरूको हुन जान्छ। त्यो चाहिँ भन्या मतलब त 1/4 छ होइन। त्यस हुनाले अटोमोबाइल सेक्टरले त्यसै अहिले त अब देशमा चाहिँ नि तपाईँको आवश्यकता भयो, इमर्जेन्स भयो, तपाईँको चाहिँ जुन छ नि कन्स्ट्रक्सन इन्डस्ट्रीलाई अगाडि लानुपर्ने, त्यो हिसाबले कन्स्ट्रक्सन इक्विपमेन्ट्सहरू आयो, त्यसले गर्दाखेरि धेरै माथि गएको कुराहरू हो। यो कुरालाई नहेरिकन अब चाहिँ एउटा चाहिँ कस्तो भने अहिले अब के अरे अटोमोबाइल सेक्टरलाई टार्गेट हुने कुराहरू चाहिँ नि किसिममा सुनिएको छ होइन। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा भयो, पब्लिक ट्रान्सपोर्टलाई चाहिँ नि गरेको अटोमोबाइल सेक्टरले चाहिँ जुन चाहिँ नि नेपालमा पब्लिक ट्रान्सपोर्ट चाहिँ नि सबभन्दा विक छ है।
सर कन्क्लुडै गरौँ होला आज।
अब म एक त्यस हुनाले चाहिँ नि अब म के भन्छु भने अर्को अहिले कार्ययोजनाको एउटा कुरा आयो होइन, तपाईँको एकछिन म राखौँ जुन अब कार्ययोजना चाहिँ जुन छ भुक्तान के अरे तपाईँको ट्रेड डेफिसिटको चाहिँ नि तपाईँको चाहिँ नि जुन चाहिँ नि कम गर्नलाई कार्ययोजना भनेर मन्त्री परिषदले पास गर्यो, त्यसमा चाहिँ नि अटोमोबाइल सेक्टरलाई फेरि अब हिट गरिदिने कुरा छ। तपाईँको जस्तो अब एउटा पार्ट के भनिएको छ भने तपाईँको चाहिँ नि टिआर कर्जा चाहिँ नि नदिने, अर्को पार्टमा आएर तपाईँको अहिले दिइरहेको चाहिँ नि 50% चाहिँ नि अटो लोनलाई अझै घटाउने भन्ने किसिममा नि कुरा आएछ। र थर्ड ब्याट्री चाहिँ नि इलेक्ट्रिकल गाडीलाई चाहिँ नि तपाईँको चाहिँ नि बाट चाहिँ यसलाई चाहिँ नि सब्सटिट्युट गर्ने भन्ने किसिममा है। अलिकति इम्पोर्टेन्ट कुरा छ, मैले यो एकदमै यो भावनाले मैले भनेको ठिक छ। डेफिनेटली क्लिनर ग्रिनर चाहिँ नि को कन्सेप्टबाट इलेक्ट्रिकल भेहिकल्स अगाडि आइरहेको छ, त्यसलाई प्रोत्साहन गर्नुपर्छ, तर त्यसको लिमिटेसनहरू धेरै छ।